नाच्न सिपालु हुनुहुँदो रहेछ, नचाउन पनि सिपालु हुनुहुँदो रहेछ। देश पनि नचाइराख्नु भएको छ, उहाँकै वरिपरि त मुलुक घुमिरहेछ नि अहिले। देउपालाई त केही छैन, अलिकति यस्तो पेय पदार्थ मन पराउनुहुन्छ अरे, चुरोट चुरोट पनि अलिक राम्रो लाग्छ अरे उहाँलाई चाहिँ त्यही नाच हेर्नुहुन्छ बस्नुहुन्छ। विनोद चौधरीको नाम आइसकेको छ, भाइले पोलेको हुनाले आरोपित हुन्, उनलाई पनि हतकडी लाग्नुपर्छ। काङ्ग्रेसको अन्नदाता हुनुहुँदो रहेछ नि त नेपालको सबैभन्दा धनी मान्छे विनोद चौधरीलाई पनि पक्रिनुहोस्, आवश्यक पर्यो भने देउपालाई पनि पक्रे हुन्छ। विनोद चौधरीलाई छुटाउनमा पनि उहाँ साथ अब फोन गइसक्यो होला,
विनोद चौधरीलाई भोलिको दिनमा छुटाउने हात भयो भने सबभन्दा पहिला आरजु देउबा राणाको हुन्छ।
उहाँ नै हो नि त नि, आफ्नो अर्थको स्रोतलाई त उहाँले छुटाइहाल्नुहुन्छ नि। निक्लिँदै थिए काङ्ग्रेसहरू, अब चाहिँ बचाउने भयो, हामी सबै एक ढिक्का हुनुपर्छ र विनोद चौधरीजीलाई चाहिँ जसरी पनि जोगाउनुपर्छ, किनभने सबैले दाना पानी खाएका छन्, पैसाको भरबाट किनिदिने क्या, पार्टी नै किनिदिने। सन्दीप लामिछानेलाई चाहिँ आरोपको भरमा हतकडी लाउने, त्यो चौधरीको हातमा हतकडी किन नलगाएको? विनोद चौधरी चाहे सांसदै हुन्, चाहे जेसुकै हुन्, चाहे काङ्ग्रेसका हस्ती हुन्, चाहे मुलुकका सबैभन्दा धनी हुन्, तिनको धन हामीलाई चाहिएन।
यति बेला हाम्रो साथमा हुनुहुन्छ प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम कुशल हुनुहुन्छ?
हजुर, ठिक छ, राम्रो छ।
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय चाहिँ अब अहिलेको मुलुकको परिस्थिति यसरी उब्जियो कि बोल्नु नै पर्ने भयो, केही न केही ओपिनियन दिनुपर्ने भयो र विभिन्न मिडियामा विशेष गरी अहिले हामी धेरै लक्की छौँ, किनभने सोसियल मिडिया विशेष गरी युट्युबहरू चाहिँ आइदिनु भयो विकल्पको रूपमा र आफ्ना भोइसहरू सजिलै सबै मुलुकभरि र संसारभरि पुर्याउन पाइएको हुनाले त्यो पनि गर्दैछु। अब थोरै अध्ययनहरू गर्ने, अब पारिवारिक आफ्नो घरायसी कामहरू गर्ने, यस्तै उस्तैमा बित्दैछ, सामान्य जीवन बित्या छ।
पछिल्लो समय सामान्य जीवन व्यतीत गरिरहनु भएको छ।
हजुर हो,
विशेष गरी पछिल्लो समय देशमा राजनैतिक घटनाक्रममा पनि धेरै उथलपुथल आइरहेछ।
एकदमै एकदमै।
जस्तो 17,000 18,000को बलिदान दिएर ल्याएको गणतन्त्र पनि त्यति साह्रो सफल नभएको जस्तो अवस्था देखिएको छ।
हजुर हजुर
एकातर्फ देशमा राजा ल्याउने भन्ने चर्चा चलिरहेको छ।
हजुर।
के यो सजिलै सम्भव छ र?
सजिलै सम्भव चाहिँ छैन, तर 2052 साल फागुन 1 गते जनयुद्ध सुरु गरियो एउटा उद्देश्यका साथ, र त्यही क्रममा यस मुलुकका होनहार छोराछोरीहरू, सबैभन्दा सुन्दर छोराछोरीहरूले जीवनको आहुति दिए। कोही बेपत्ता छन्, कोही घाइते छन्, कोही अहिले खाडीतिर बेल्चा हान्दैछन्। अनि बेपत्ता पारिएका परिवारहरू वा आफ्नो सन्तान आउँछ कि भनेर बाटो हेर्दै रुँदै बसेका छन्। र यही प्रधानमन्त्री खाने यति मात्रै उद्देश्य थिएन। 52 साल फागुन 1 गतेको चाहिँ हिँड्दै जाँदाखेरि कहाँ बाटो बिराइयो, के पुगेन, कसो भएन, यहाँ आएर चाहिँ टुङ्गो लाग्यो। अब कस्तो खालको टुङ्गो लाग्यो भने अब त्यतिखेर मान्छेले के बिचमा लाग्नेहरूले अथवा ती शहीद हुनेहरूले र बेपत्ता पारिएकाहरूले अथवा भनौँ न जनयुद्ध भनियो, जनमुक्ति सेनाहरू, त्यो सेनामा लागेकाहरूको उद्देश्य चाहिँ मुलुकमा परिवर्तन हुन्छ, गरिबका दिनहरू पनि आउँछन्, मुलुकले विकास गर्छ, मुलुकमा उद्योग धन्दा कल कारखाना खुल्छ भन्ने एउटा त्यो त्यसको लागि बरु मेरो जीवन गए जाओस् भनेर हिँडेका छोराछोरी हुन्। अर्थात् तिनीहरू एक किसिमले भन्नुहुन्छ भने असल छोराछोरी हुन्, त्यत्रो हिम्मत अरूले गर्न सक्दैनन् मुलुकको लागि।
सक्दैन।
तर अहिले आएर यसो हेर्दाखेरि हेर्नु त दिनमा 5000 6000 मान्छेहरू, कोही कोही मान्छे त खाली खुट्टा नै रुँदै घर छोडेर बाहिर गएका छन्। राजा महेन्द्रले 10 वर्षमा जति कल कारखाना उद्योग धन्दाहरू खोलेर मुलुकलाई स्वावलम्बी बनाएको थियो होइन, खोइ त उहाँहरूको हातमा धेरै लामो समयसम्म सत्ता उहाँहरूकै हातमा छ। खालि यहाँ खेल भयो सत्ताको, को कुर्सीमा जाने को कुर्सीमा नजाने भनेर एकदमै पोलिटिकल्ली यस्तो अनहेल्दी किसिमको, एक किसिमले एउटा वर्ड युज गर्न चाहन्छु, पोलिटिकल प्रस्टिट्युसन जस्तो गरिदिनु भयो उहाँहरूले, प्रस्टिट्युसन नै जस्तो गरिदिनु भयो।
घिनलाग्दो भयो, जनतालाई वाक्क लाग्यो, जनता वाक्क दिक्क भए र यी अनुहारहरू देख्नै नपरे हुन्थ्यो भन्ने अहिले जनताको अवस्था छ। नेताहरू अहिले गाउँघरमा एक्लै हिँड्न सक्ने स्थिति छैन, जबकि नेता आउँदाखेरि त्यतिखेर जनताले आफ्नो काखमा राख्थे, आफ्नो घाँस काटेर दिन्थे, जोगाइदिन्थे, आफ्नो ज्यानको जोखिममा राखेर भए पनि। तर अहिले के भयो भन्दा नेता हुने बित्तिकै जनताले आफन्तजनलाई पोस्ने र आफू सत्तामा टिक्ने र टिक्ने क्रममा जे पनि गरिदिने, कहिले यता गइदिने, कहिले उता गइदिने, भ्रष्टाचार गर्ने र कारवाही नगर्ने र मुलुक काण्डै काण्डमा फस्यो, काण्डै काण्डमा फस्यो, यति धेरै काण्डमा फस्यो कि मुलुक अहिले साउथ इस्ट एसियामा सबैभन्दा गरिब मुलुक भनेर नेपाल चिनिन्छ। अर्थात् नेपालको बदनामी गर्नेहरू भनेका चाहिँ अहिलेका यिनै दल विशेषहरू हुन्। विशेष गरेर गणतन्त्र ल्यायौँ भनेर नाक गिरौलो जत्रो पार्नेहरू हुन्। तपाईँहरूले गणतन्त्र ल्याएकै कारण यो मुलुक एसिया, दक्षिण एसिया, एसियाको र संसारकै सबैभन्दा गरिब भयो। यसको क्षतिपूर्तिका कुरा आउँछन्। कुन चाहिँ भ्रष्टाचारीहरूलाई तपाईँहरूले अहिलेसम्म सिरियसली कारवाही गर्नुभयो? भले पछिल्ला दिनमा अहिलेको सरकारलाई म धन्यवाद एउटा दुईवटा कुरामा चाहिँ दिन्छु, प्रधानमन्त्रीलाई पनि र गृहमन्त्रीलाई पनि र सरकारलाई। सिआइबीको थ्रुबाट यो मुलुकमा आएर रछन्, अहिले त थाहा भयो नि त कसरी विश्वको सबैभन्दा धनी भयो, किनभने उनको विगत हेर्दाखेरि यसो कपडा व्यापारी हुन अरू त केही पनि थिएन। खासै भन्नुहुन्छ भने मारवाडीहरू लोटा लिएर आउने, यसो आउने, कपडा सपडा व्यापार गर्ने, धान चामलको व्यापार गर्ने भन्दा पृष्ठभूमि केही पनि छैन। उहाँहरूको यहाँ केही रहँदो पनि रहेन रहेछ। मुलुक चुस्ने र बाहिर लगेर थुपार्ने र जसरी भए पनि जहिले पनि सत्ताको अगाडि नजिक भएर त्यो टाँसी राखेर पैसा दोहन गर्ने त्यस्ता खालका मुलुक चुसाएर छन् तिनीहरू। अहिले मुलुकको सबैभन्दा धनी भनिएको मान्छे, त्यो परिवारको मान्छे बाँसबारीबाटै 10 रोपनी खाइदिएको रहेछ। हिजो अस्तिको दिन बयानमा उसले भन्दाखेरि म मात्रै होइन मेरो दाजु चाहिँ हो त्यतिखेरको भनेर विनोद चौधरीलाई इन्कित गरेको छ। त्यसकारण त्यसरी लगेर कमसेकम पक्रिदिएर हिरासतमा लानुपर्ने हो, बिरामी छन् भनेर ग्रान्डी स्रान्डी कता अहिले मेडिसिटीतिर कता पुर्याएका छन्, पक्रिदिएको हुनाले अहिलेको सरकारलाई धन्यवाद। तर नछोडिदिनु, फेरि पैसा 1-2 अरब लिएर छोडिदिने वा पैसाका लागि हो कि भनेर पनि मान्छेले चाहिँ सत्ता छोड्ने छोड्ने बेलामा पैसा चाहिँ उठाइहालौँ न, त्यति गरेपछि दिइहाल्छ नि पैसा भनेर गरेको हो भने चाहिँ अर्को पाप लाग्छ फेरि। त्यसो होइन, सिरियसली नै यसरी मुलुकका जग्गा जमिन हडप्नेहरूलाई पक्रेको हो भने स्याबास दिन चाहन्छु। अब यसै गरी उसले नै भनेको छ मभन्दा मेरो दाजु चाहिँ हो भनेर विनोद चौधरीको नाम आइसकेको छ। विनोद चौधरीमाथि पनि खोजी नीति हुनुपर्छ। उहाँले कति ठाउँमा ककसका जग्गा मिच्नु भएको छ, कतिका जग्गा खानुभएको छ, अरू व्यापारहरू के का हुन्, तपाईँले बाहिर कहाँ कहाँ के के गर्नुभएको छ, सबै खोजी नीति हुनुपर्छ। सिआइबीलाई त्यस अर्थमा धन्यवाद। अब हेर्दै जाउँ अब यो कसरी जान्छ। यो चाहिँ एउटा राम्रो काम गर्नुभएको छ। अरू पनि केही भुटानी शरणार्थी प्रकरणमा पनि केहीलाई लगेर जाक्नु भएको छ। इभन काङ्ग्रेसकै मै हुँ भन्ने साँडेलाई पनि लगेर कोचेको थियो। भले उहाँ अब के कसो गरी निक्लिनु भयो त्यसको पनि हिसाब किताब होला, अरू जाकिने क्रम छ। अब यसमा चिया बगान, सिधै चिया बगान भनेको चिया नै नेपालमा सक्ने, उत्पादन सक्ने गिरिबन्धु टी स्टेटको जुन प्रकरण छ, हामी अहिलेको सरकारलाई विनम्रतापूर्वक अनुरोध गर्छु। म पनि त्यही टी स्टेटकै छेउछाउतिर हुर्केर पढेको मान्छे हो। त्यो टी स्टेट, त्यो गिरिबन्धु टी स्टेटलाई चाहिँ को फाइल पनि सरकारले नडराइकन खोले हुन्छ, जनताले स्याबासी दिन्छन्, त
भनेपछि अरुण चौधरी भन्दा पनि मुख्य व्यक्ति भनेका चाहिँ विनोद चौधरी हुन्, उनलाई पनि पक्राउ गर्नुपर्छ।
उनलाई पनि पक्राउ गर्नुपर्छ। र म अहिले नेपाली काङ्ग्रेसका चन्द्र भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले के भन्नुभयो भने विनोद चौधरीलाई पनि पक्रिनुहोस्, आवश्यक पर्यो भने देउपालाई पनि पक्रे हुन्छ, हिम्मत गर्नुहोस्। तपाईँले त्यसरी हिम्मत गर्नुभयो भने सम्पूर्ण नेपाली जनताहरूले साथ दिन्छन् भन्नुभएको छ। त्यस अर्थमा उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। राष्ट्रवादी हुनुहुँदो रहेछ, राष्ट्रवादी मान्छे मलाई मनपर्छ।
पछिल्लो समय देशको सिनारियो हेर्दा अघि भर्खरै हामीले विनोद चौधरीको पनि चर्चा गऱ्यौँ, देशमा भएका ठुला ठुला भ्रष्टाचारको पनि चर्चा गऱ्यौँ।
हजुर,
अब विशेष गरी हिजोको दिनमा चाहिँ अहिलेका सम्माननीय प्रधानमन्त्री प्रचण्डज्यूले गणतन्त्र ल्याउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
गणतन्त्र भनेकै प्रचण्डजी हो, काङ्ग्रेस र एमालेको हुँदै होइन। यिनीहरू भनेका लतारिएर पुगेका हुन्।
काङ्ग्रेसको गणतन्त्र एजेन्डा कहिले पस्यो? के बीपी कोइरालाले नेपालमा नेपाल जोगाउनको लागि राजा चाहिन्छ भनेर बीपी कोइरालाले भनेको हो कि होइन? अनि काङ्ग्रेस भनेको चाहिँ बीपी कोइराला हो कि शेरबहादुर देउपा हो? त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरेर मदन भण्डारीले पनि राज संस्था स्वीकारिसकेको कुरा हो। अब यी अरू सबैले, माधव नेपालले त अझ दाम राखेको छ, दाम त्यो पार्टीको महासचिवले त दाम राखेर ढोगेको छ र सरकारमा राजा हुँ भनेर बिन्ती हालेको छ। यिनीहरू यति साह्रो बदमासी, यति साह्रो झुटको खेती गर्दा रहेछन्, यति साह्रो मदन भण्डारीको हत्यारा चाहिँ नखोज्ने र आफू सत्तामा पुग्ने। यिनीहरू माधव नेपालको त नागरिकता नै कता हो, इन्डियातिर जन्मेको भन्ने कुरा उठिराखेको छ। अब त सबैको हामीले खोजी नीति गर्ने दिन आएको छ र खोजी नीति हुन्छ नै। अब
दरबार हत्याकाण्डको बारेमा चाहिँ केही समय अगाडि राजाले दिएको सम्बोधनमा प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि उहाँले मुख खोल्नु भएको छ, अब फेरि छानबिन गर्छौँ भन्नुभएको छ।
होइन, उहाँले त्यसो भन्नु, अब त्यो चाहिँ सत्ता उहाँकै हातमा छ, खोले भइगयो नि। हामी पनि त्यही चाहन्छौँ, खोलिदिनुहोस्, पत्ता लगाइदिनुहोस्, ल्याउनुहोस्, हामी त्यही चाहन्छौँ। त्यसको लागि शुभकामना छ उहाँलाई।
मैले अघि हजुर बिचमै कुरा गर्नु, जस्तो गणतन्त्र प्रचण्डले ल्याउनु भएको थियो र अहिले उहाँ जता भए पनि सरकारमै हुनुहुन्छ, उहाँ जसरी भए पनि सरकारमै हुनुहुन्छ।
हजुर हुनुहुन्छ।
र अहिले पछिल्लो समयमा चाहिँ प्रचण्डले गरिरहेका कामहरू जुन हिसाबले गठबन्धनमै रहेर काङ्ग्रेसकै सांसद हुन् विनोद चौधरी, विनोद चौधरी काङ्ग्रेसकै सांसद हुँदा हुँदै डाइरेक्ट उनी नभए पनि अरुण चौधरीको माध्यमबाट उनीमाथि हमला गरिरहेका छन् ताकि आफ्नै गठबन्धन सरकारका सांसदमाथि।
हजुर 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 हजुर
हिजो बालकृष्ण खाँडको कुरा, आज विनोद चौधरीको कुरा, जनताले त भन्छन् नि भोलि आरजुको पनि फाइल खोल्छन् प्रचण्डले भनेर।
हजुर हजुर हेर्दै जानु। म नेपाल गौरवजी, नेपाल वान एजीसँग म मजाले कुरा गर्छु ल। प्रचण्डजीको आनी बानी मलाई अलिअलि थाहा छ। उहाँले त्यो कुर्सी छोड्नु पर्यो भने 8-10 वटा फाइल खोलेर 8-10 जनालाई नकोचिकन अरूले कुर्सीको आश नगरे हुन्छ। माधव नेपालले साँडे गोरुका मुनतिर बाल्टी राखेर बसे हुन्छ। प्रचण्डज्यूले त्यति सजिलै सत्ता दिनु होला भन्ने आश नगर्नुहोस्, किनभने उहाँलाई पनि केही गरौँ भन्ने छ। 32 सिट भए पनि जोतेकै हो दुईटा ठुल्ठुला दलहरूलाई, किनभने ती ठुल्ठुला दलको एजेन्डै होइन गणतन्त्र। त्यो कुरो उहाँले प्रष्ट बुझेकै छ, ल्याएको उहाँले नि हो। अब बिस्तारै फाइल खोल्दै गएर केही भेटिएन भनेर राजालाई नै उहाँले सुम्पिनुहुन्छ, अर्थात् सरेन्डर गर्नुहुन्छ। माधव नेपाललाई दिनुभन्दा त राजालाई दिँदाखेरि 62-63 सालको एउटा अन्डरस्ट्यान्डिङ पनि ब्रेक भएन। राजाले पनि के भनेको छ भने राजा र प्रजा मिलेर मुलुक जोगाउँ बनाउँ भनेको छ। राजाले पनि डेमोक्रेटिक नै हुँ, म हिजोको जस्तो होइन भनेर कतिपय कुरामा रियलाइज गरिसकेका छ। जीवनकालमा केही मिस्टेकहरू भयो होला, अधिराजकुमार हुँदाखेरि अझ केही भएका थिए होला। यी सबै कुराहरू सबैले बिर्स्यौँ, बिर्सनु पनि पर्छ, किनभने तिनै पुराना पुराना कुराहरू कोट्याइराख्यो भने कहीँ पुगिँदैन। हामीहरूले चाहिँ अब त्यसकारण उहाँकै एजेन्डा हो, उहाँकै एजेन्डामा उहाँहरू लत्रेर पुग्नु भएको हो। खड्गप्रसाद ओलीज्यूले त गोरु गाडामा चढेर अमेरिका पुगिँदैन भनेर ब्याङ्ग हानेको गणतन्त्रलाई अहिले सबैभन्दा ठुलो गणतन्त्रवादी उहाँ हुनुभयो, किनभने यो बिचमा कमाइहाल्नुभयो, त्यो चाहिँ जाला कि वा जेलमै जाकिने हो कि भनेर राजालाई चाहिँ आउनै नदिने निषेध गर्नुभएको छ,
गणतन्त्रवादी नेताहरू जेल जाने भनेर त राजा आएको खण्डमा हामी सबै जेल जानुपर्छ भनेर वामदेव गौतमले पनि भनिसक्नु भएको छ।
सार्वजनिक नै गरिसक्नुभयो। उहाँहरूले अब बुझिसक्नुभयो राजा पनि आउने भए, किनभने अब रोक्नै सकिँदैन। रोक्नै नसकिसकेपछि अब आउँछन्, आएपछि हामी जेलको बास हुन्छ भनेर उहाँले आफै विश्लेषण गरिसक्नु भएको हुनाले मैले केही भन्नु परेन। तर प्रचण्डजीले अब हेर्नु है, विनोद चौधरीलाई पक्रिने बित्तिकै काङ्ग्रेसभित्र अहिले छटपटी सुरु भएको छ। अनि
हिजो त्यति छटपटी त बालकृष्ण समातिँदा पनि भएको थिएन,
हो यति छटपटी किनभने पालित पोषित चुनाव चाहियो, पैसाको पैसा, अनि यो भ्रष्टाचार कसरी गर्ने, जग्गा कसरी हडप्ने, सम्पत्ति कसरी कमाउने, सबै उहाँहरूलाई, उहाँहरूको त अन्नदाता, काङ्ग्रेसको अन्नदाता हुनुहुँदो रहेछ नि त नेपालको सबैभन्दा धनी मान्छे, नेपालीलाई नै मारेर, नेपालीहरूकै जग्गा बाँसबारीलाई मारेर, अरू कल कारखानाहरू मारेर अरू फाइल खुल्दैछन् र उहाँलाई पनि जाक्न सक्नुहुन्छ।
अरू फाइल खुल्दैछन् अझै।
त्यो सक्ने कोही छ भने प्रचण्ड नै हो। त्यसकारण अब काङ्ग्रेसमा भित्र अनि हिजो त्यहाँ निक्लिँदै थिए काङ्ग्रेसहरू, अब चाहिँ बचाउने भयो, हामी सबै एक ढिक्का हुनुपर्छ र विनोद चौधरीजीलाई चाहिँ जसरी पनि जोगाउनुपर्छ भन्ने कुराहरू सुनेर त्यो कुरामा उहाँहरू चाहिँ मनको लड्डु घिउसँग खाँदै हुनुहुन्थ्यो। तर मलाई लाग्छ छोड्नुहुन्न। यदि छोड्नुभयो भने केही केहीले भन्ने गरेका छन्, अब सत्ता छुट्ने बेला छ, अलिकति पक्रे जस्तो गरौँ, 2-4 अरब झरिहाल्छ, त्यो भए पनि यसो खर्च चल्दै गर्छ भनेर पैसा उठाउने मेलो हो भनेर पनि कतिले आकलन गरेका छन्। तर मलाई चाहिँ के लाग्छ भने अब फेरि अर्कोचोटि प्रधानमन्त्री होइन्छ कि हुँदैन थाहा छैन, हुनसक्छ यो उहाँको अन्तिम टेन्युर होला। एकचोटि मुलुकमा रेकर्ड जनताले कहिल्यै नबिर्सिने गरी काम पनि गर्छु र मुलुकलाई नयाँ हिसाबबाट अगाडि बढाउँछु भनेर कदम चालेको हो जस्तो मलाई चाहिँ लाग्छ। किनभने विनोद चौधरीलाई छुनु भनेको, चौधरीलाई छुनु भनेको निकै हिम्मत चाहिन्छ, अरूको हिम्मत पुग्दैन। किनभने सबैले दाना पानी खाएका छन् चुनावका बेलामा। किनभने कहिले उहाँ एमालेबाट समानुपातिकमा पर्नुहुन्छ, कहिले काङ्ग्रेसबाट पर्नुहुन्छ, कहिले उताबाट पर्नुहुन्छ। भनेपछि मुख्य खेलाडी पैसाको भरबाट किनिदिने क्या, पार्टी नै किनिदिने, पार्टी नै किनिदिने। त्यसो भएको हुनाले त्यो त्यहाँ एट्याक गर्नु भनेको अरू उहाँभन्दा मुनतिरका झिना मसिना त त्यसै जाकिन्छन्, हेर्दै जानु
हजुरले यो भनिरहँदाखेरि चाहिँ माधव कुमार नेपालले भेटी नै चढाएको भन्ने कुरा गर्नुभयो,
हो नि। राजालाई भेटी चढाएको फोटै छ मसँग।
फोटै छ।
अनि सरकार म राजा मलाई प्रधानमन्त्री बक्सियोस् भनेर दिएको निवेदनको फोटोकपी मसँगै छ। पार्टीको महासचिव भएर राजालाई बिन्ती भाउ हाल्छन् भने अहिले आएर चाहिँ उनले सत्ता पाएनन् भनेर, उनको हालीमुहाली चल्न पाएन भनेर मात्रै रिसो यिनीहरूलाई
होइन, माधव कुमार नेपाल त अस्ति के भन्नुभएको छ भने दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर प्रचण्डज्यूले किन यसरी भन्नुभयो? हिजो गिरिजा बाबु त मसँग सोधेर मात्रै यस्ता कुरा बाहिर गर्नुहुन्थ्यो, उहाँले सिधै यो कुरा गर्नुहुन्थेन भनेर भन्नुभएको थियो। यो कुरालाई कसरी हेर्नु भएको छ?
हो। अब
यी सबै जालझेल जस्ता देखिँदैनन्?
जालजेल हो नि, प्रष्ट रूपमा जालजेल हो। त्यतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, त्यत्रो घटना घटेको छ, मुलुकको प्रधानमन्त्रीले निभाउनु पर्ने भूमिका उहाँले पिटिकै निभाउनु भएन। त्यसै गरेर माधव नेपाललाई त्यो छानबिन आयोगमा राखेको थियो, उहाँले म बस्दिनँ भनेर छोड्नु भयो। किन छोड्नुभयो भनेपछि कतै उहाँहरूको पनि संलग्नता पो छ कि अप्रत्यक्ष रूपमा उहाँहरूलाई थाहा थियो कि भन्ने कुरा पनि आउँछ यहाँनिर। त्यसकारण गिरिजा बाबुले त सोध्नुहुन्थ्यो, उहाँले नसोधिकन गल्ती गर्नुभयो भन्दाखेरि सत्ताले छिटो छोडा मेरो पालो आउँदैछ भनेर त्यहाँ कुर्सीमा पुग्न हतारिएको पनि हुनसक्छ अथवा यथार्थ कुरो भनेको पनि हुनसक्छ।
तपाईँले नेताहरूलाई यो भनिरहँदाखेरि चाहिँ अर्कोतर्फ आरोप लाग्ने गर्छ नि, राजा ज्ञानेन्द्र शाहले नै दरबार हत्याकाण्डको मेन भूमिका खेलेको भनेर।
जस्तै त्यो सफेद झुट हो, राज संस्थालाई बदनाम गर्न खोजिएको हो र उहाँकै टाउकामा हाल्नको लागि नै उहाँलाई जोगाइएको हो।
फेरि
त्यो जुन शक्तिले राज संस्था वंश विनाश गर्यो, चाहेको भए त्यो शक्तिले राजा ज्ञानेन्द्रलाई पनि र उहाँको पनि वंश विनाश गर्न सक्थ्यो। तर त्यसो गर्दाखेरि सिधै बाहिरबाट आएको हुने मुलुकभित्र अशान्ति, धेरै नै अशान्ति हुन्छ भन्ने लागेर एउटाका टाउकामा हालिदिउँ भनेर ग्रान्ड डिजाइन भएको छ। यो सामान्य ग्रान्ड डिजाइन भएको होइन, जसरी मदन भण्डारीलाई मारियो त्यस्तै खालको खेल भएको हो र एउटा निर्दोष राजालाई का टाउकामा हालिएको छ, जसले हालेका छन्। अब भोलिका दिनमा प्रचण्डजीले फाइल खोल्नुभयो भने यथार्थ कुरो बाहिर आइहाल्छ नि।
यस्तै भयो भने चाहिँ राजाले नारायणी छिरेर श्रीपेश लगाउने कतिको निकट देख्नुहुन्छ तपाईँ?
म त निकट देखिसकेँ फागुन 1 गतेदेखि नै। अब निष्फिक्री राजाले त अहिले निष्फिक्री जहाँ हिँडे पनि जनताले स्वागत गरेका छन्, नेताहरूलाई ढुङ्गा हाने पनि राजालाई त अङ्कमाल गरेका छन्। रुँदै रुँदै आएर राजा नै चाहियो भनेर ती बुढा आमा बाउहरू, ती अब भनौँ न दुःख पाएका मान्छेहरूले राजालाई नै खोजेका छन्। म के भन्छु भने राजा आएर त्यहाँ बस्ने बित्तिकै काया पलट हुन्छ भन्ने होइन, कमसेकम मुलुक अलिकति स्टेबल हुँदै जान्छ। मुलुकमा यी नागरिकता विधेयकहरू जस्ता खालका विधेयकहरू पास हुँदैनन् र मुलुक जोड्ने क्रम हुन्छ र राजाले अझै एक्टिभली भर अस्ति त्यो वीरगन्जमा भनेको भन्दा पनि अझै मजाले राम्रोसँग प्रचण्डजीलाई फाइल खोल्नु, सबैका फाइल खोलिउन् भनेर प्रचण्डजीलाई पनि भनिदिनु र अझै कडा तालले अगाडि बढ्नु। नेपाली जनता राजाको पक्षमा छन्। यो कुरो एउटा मेडिकल डक्टरले, एउटा प्रोफेसरले त्यत्तिकै नबुझिकन भनेको छैन। यो मुलुक म पनि बेहद माया गर्छु र मुलुक मैले पनि चिनेको छु। मुलुकको जनमत कता गएको छ त्यो कुरो मैले प्रष्ट बुझेको हुनाले फागुन 1 गते पर्खेर बसेको छु। त्योभन्दा अगाडि त भरतपुरमा जाँदै हुनुहुन्छ, मलाई लाग्छ करिब 3-4 लाख मान्छे त भरतपुरमै हुन्छन्।
राप्रपाले पनि फागुनमा आन्दोलन गर्छु भनिरहेछ।
गर्छु भनेको छ र हातमा हात जोडाइसके, मिलाइसके धवल शमशेरज्यूलाई। त्यस अर्थमा धेरै धेरै धन्यवाद छ। साथ नछोड्नु, अहिले साथ छोड्ने होइन। विभिन्न डेटमा किन सुरु गर्नु पर्यो? 1 गतेबाट सुरु भएको त्यहीँबाट होम्यौँ न हामी सबै, अरू अरू पनि आउन त्यहाँ। म चाहिँ यतिपल्ट मन्त्री भएँ, म चाहिँ यति ठुलो भनेर प्रधानमन्त्री अहिले ताक्ने बेला होइन। अहिले पहिला व्यवस्था गिराउने चाहिँ अवस्था हो। व्यवस्था गिराइसकेपछि जो सक्षम छ त्यसैले चलाउँछ। तर हामी के चाहन्छौँ भने देशभरिबाट कार्यकारी प्रधानमन्त्री छानियोस् र सानो क्याबिनेट बनोस्। विशेष गरी युथहरू, बालेन शाहहरू जस्ता मान्छेहरू आउन्, हर्क साम्पाङ गोपाल हमालहरू आउन्, अलिकति ऊर्जा कन्ट्रोल गर्दै रविजी पनि आउन् न, सकियो नि, बनियो नि मुलुक।
अबको आवश्यकता भनेको राजतन्त्र कि संवैधानिक राज संस्था?
राजतन्त्रै भन्दाखेरि चाहिँ अलिकति कस्तो कस्तो अलिक अड जस्तो लाग्छ, किनभने अब अहिलेको संसार भनेको चाहिँ अब बेलायती मोडल हेर्छ होइन, न अरू स्विडेनको, अब नर्वेको, थाइल्यान्डको, जापानको यस्तो मोडेल हेर्छ। अनि त्यसो भएको हुनाले राज संस्था भनेको राम्रो पनि सुनिन्छ र राजाले पनि राजतन्त्र अथवा निरङ्कुश हुन खोजेको जस्तो लाग्दैन। राजा आफैले पनि प्रजातान्त्रिक हिसाबले चल्ने एउटा चाहिँ अभिव्यक्ति जाहेर गरिसकेको हुनाले सम्मान एकदम राजालाई धेरै सम्मान हुन्छ। राजाले गर्नुपर्ने सर्टेन कुराहरू राजालाई त्यो त्यसै पनि प्राप्त भइ नै हाल्छ होइन। त्यसपछि अनि मुलुक चाहिँ जनताले नै चलाउन् न, डेमोक्रेटिक प्र्याक्टिसबाटै मुलुक चलोस्, त्यो चाहिँ राम्रो हुन्छ। अहिलेको एजमा 21st century हो, यसमा चाहिँ एउटा एउटा परिवारले मात्रै चलाउन पनि सक्दैन, जनताकै प्रतिनिधिले मुलुक चलाउनुपर्छ।
राजेन्द्र लिङ्गदेनज्यूले के भन्नुभएको छ भने अबको व्यवस्था हाम्रो त्यस्तो परिकल्पना हो जसमा माओवादीदेखि राजासम्म अटोस् भन्नुभएको छ।
हजुर हजुर, र त्यो परिकल्पना राम्रो हो नि। माओवादीको पनि राजा हो, काङ्ग्रेसको पनि राजा हो, एमालेको पनि राजा हो। माओवादीलाई मार्न खोज्दाखेरि गिरिजा बाबुले सिध्याइदिन खोज्दाखेरि ध्वस्त नै हुन्थ्यो होला, जरो एउटा बिउ पनि भेटिँदैन थियो होला, राजाले नै जोगाइदिएको हो त। सक्नु हुँदैन जनता भने राजालाई चाहिँ जनताको माया हुन्छ, राजालाई चाहिँ मुलुकको पनि माया हुन्छ, राजाले चाहिँ मुलुक बिक्री गर्दैनन्। चाहेको भए 500 वर्ष अरू राज संस्था टिक्थ्यो, त्यही बङ्गलादेशमा अलिकति झुकेर हुन्छ हजुर यो परराष्ट्र सरराष्ट्र यो सबै सुरक्षा सुरक्षा हजुरहरूलाई दिउँला भनेर अहिलेका मन्त्रीले जसरी एयरपोर्ट बुझाउँदैछन्, कल कारखानाहरू बुझाउँदैछन्, त्यस्तो गरिदिएको भए राजालाई के हुन्थ्यो र? केही पनि हुँदैन थियो।
मन्त्री किराँतीलाई कसरी हेर्नु भएको छ तपाईँले?
मन्त्री किराँती त अब उहाँ त अब हिन्दूहरूलाई त हिन्दूको त शत्रु नै हुनुहुँदो रहेछ उहाँ। सो उहाँ कहाँबाट परिचालित हुनुहुन्छ र त्यति बोले बापत कति डलर भेट्नुभयो त्यो चाहिँ मलाई थाहा भएन। उहाँले चाहिँ किनभने कति इम्याच्योर मान्छे हुनुहुँदो रहेछ भने योग्यतै नपुगेको आफ्नो कार्यकर्तालाई लगेर पशुपति विकास क्षेत्रमा क्रिस्चियनलाई लगेर अरू सक्नका लागि घुसाउनु भएको रहेछ। अझ एयरपोर्ट अहिले ठेक्कामा दिन्छु भन्दै हुनुहुन्छ, किनभने ठेक्कामा दियो भने अलिकति पैसा आउँछ अरे, भनेपछि छोरी बेचेर पैसा कमाउन खोज्ने बाबुहरू मेरो नजरमा घृणाका पात्र हुन्, घृणाका पात्र।
यस्ता नेताको देशमा आवश्यकता छैन।
त्यस्ता नेताको देशमा आवश्यकता छैन। यथाशीघ्र उहाँले हट्नु, आफै हट्नु राम्रो, किनभने उहाँले नियुक्ति गरेको सदस्य सचिवको योग्यता नै पुगेन, बेधर्मीलाई ल्याएर हालेको भनेर जब अदालतले नि हटाइदियो भने लाज शर्म भएको भए, अलिकति पनि मोरल इथिक्स भएको भए, नैतिकता भएको भए त्यो मान्छेले इन्स्ट्यान्टली राजीनामा दिन्थ्यो, जसरी अहिले एयरपोर्टबाट डिआइजीले राजीनामा दिए। किनभने मेरो आफ्नो स्टाफलाई अन्याय पर्यो, निलम्बनमा पर्यो, कर्मचारी निलम्बनमा परेन, पुलिस चाहिँ निलम्बनमा पर्यो भनेर डिआइजी जस्तो जसको सम्भावना थियो एआइजी आइजिपी हुने सम्भावना भएकोले पोस्टबाटै राजीनामा दिए। यिनको यो मन्त्रीको त कति दिन हुने हो र भनेपछि तर यिनले राजीनामा दिँदैनन्, लेडेढिपी गरिरहन्छन्।
अबको दिनमा भनेपछि तपाईँकै शब्द सापटी लिए भोलिको दिनमा माधव कुमार नेपाल, केपी ओली, शेरबहादुर देउवा भोलिको दिनमा अब प्रधानमन्त्री हुन सक्दैन। अब यिनीहरूको अन्तिम समय आइसक्यो।
यो अनुहार त कसैले हेर्नै, नामै सुन्न पनि चाहँदैनन्, सुन्नै चाहँदैनन्। यिनीहरू भनेका त कति भ्रष्ट, कति कुनै भिजन नै छैन। उनीहरू कहिल्यै पनि बसेर मुलुक निर्माण गर्ने कुरै गर्दैनन्, रोजगारीका कुरै गर्दैनन्। एमाले आफ्नो घोषणापत्रमा वर्षको 5 लाख मान्छेलाई रोजगारी दिन्छु भन्थ्यो, 5 जनालाई रोजगारी दिएको रेकर्ड ल्याओस् न यहाँ, खोइ
उनीहरू त जननायक केपी ओली भन्छन्, फेरि
होइन। त्यो त अन्धभक्त छन् नि त, अन्धभक्त। उनीहरूको त सेन्ट्रल कमिटी नै उहाँको गोजीबाट झिकेर बनाउने हो। दुर्गा प्रसाईलाई पनि सेन्ट्रल कमिटीमा के आधारमा ल्याएको हो, त्यही गाडी चढ्न पाए बापत दिएको होला। त्यसकारण बिस्तारै कुरा बुझ्दै तिनै मान्छेहरू नि अहिले दुर्गा प्रसाईको मुभमेन्टमा जोडिसके त, जोडिसके।
जोडिसके।
हाफ साइज त बनाइसक्नुभयो दुर्गा प्रसाईले अहिले। त्यसकारण धादिङतिर कहाँ हो कुटाकुट गरेर हात भाँचाभाँच छ अरे।
यति बेला आरजु राणाको डान्स भाइरल भएको छ नि फेसबुकमा,
उहाँ डान्स हो त्यो ठिक छ, उहाँलाई डान्स गर्ने यताउति गर्ने, अब यो जननी हो नि त उहाँ, यो भ्रष्टाचार आदि उदि सबै कुराको लागि। शेरबहादुर देउपालाई त केही छैन, उहाँ त यसो बसो अलिकति यस्तो पेय पदार्थ मन पराउनुहुन्छ अरे, चुरोट चुरोट पनि अलिक राम्रो लाग्छ अरे उहाँलाई, उहाँलाई चाहिँ त्यही नाच हेर्नुहुन्छ बस्नुहुन्छ,
श्रीमती नचाउने आफू मनोरञ्जन लिने। त्यसो भए फेसबुकतिर खुब चर्चा छ यति बेला, हेर्नु भएको छ?
मनोरञ्जन लिने। हेरिराखेको छु मैले उहाँको नृत्य त नाच्न सिपालु हुनुहुँदो रहेछ, नचाउन पनि सिपालु हुनुहुँदो रहेछ, नचाउन पनि सिपालु, देश पनि नचाइराख्नु भएको छ, उहाँकै वरिपरि त मुलुक घुमिरहेछ नि अहिले।
नचाउनु पनि सिपालु हुँदो रहेछ, देश पनि नचाइरहनु भएको छ। अब यदि भोलि पालो देउबाजीको आयो भने चाहिँ देउबाजी होइन आरजु राणा प्रधानमन्त्री भनेर अमरेश कुमार सिंहले भन्नुभएको थियो।
होइन, त्यो हुनसक्छ, किनभने अब घुमाउने उहाँ नै हो, साँचो तालो उहाँसँगै हुन्छ, देउवाजीसँग खासै साँचो तालो हुँदैन। त्यसकारण अब विनोद चौधरीलाई छुटाउनमा पनि उहाँ सायद अब फोन गइसक्यो होला छोडिदिनु भनेर।
ए भनेपछि विनोद चौधरीलाई भोलिको दिनमा छुटाउने हात भयो भने सबभन्दा पहिला आरजु देउबा राणाको हुन्छ
उहाँ नै हो नि त नि, आफ्नो अर्थको स्रोतलाई त उहाँले छुटाइहाल्नुहुन्छ नि,
है। त्यस्तो
छुटाउनुहुन्छ, तर उहाँहरूको हातमा सत्ता पुग्दैन,
सत्ता प्रचण्डज्यूले पुग्न दिनुहुन्न। अब
पुग्न दिनुहुन्न। पुग्नु त्यो सत्ता छोड्नु पर्यो भने 8-10 जनालाई नकोचिकन मुलुकलाई चाहिँ अर्कोतिर अर्को जागरणमा नल्याइकन यथास्थितिमा सत्ता दिनुहुन्न उहाँले। यति कुरा लेखेर राखे हुन्छ।
नारायण काजी श्रेष्ठज्यूलाई कसरी हेर्नु भएको छ पछिल्लो समयका गतिविधिहरू?
होइन, उहाँले पनि गर्न खोजेको हो, हिम्मत गरेको हो र त्यसै गरी हिम्मत गरिराख्नुहोस्, नडराउनुहोस्। एक दिन मरेर जाने चोला हो। इतिहास बनाउनुहोस्, अवसर छ अहिले, त्यसकारण इतिहास बनाउनुहोस् र त्यो जति नै दबाब पर्यो भने पनि पक्रेका मान्छेहरूलाई कानुनी दायराभित्र नै ल्याएर कानुन बमोजिमको चाहिँ गर्नुहोस्। यसै गरेर स्वाट्टै चाहिँ नछोडिदिनु डरले, कुर्सी जाला कि भनेर गए जान्छ नि कुर्सी, त्यो अजम्बरी कुर्सी हो र कति दिनसम्म बस्ने र
भोलि राम्रो गरे जनताले फेरि ल्याएर राखिदिन्छन्
राखिहाल्छ नि जनताले। अहिले नै ल, अहिले नै तलमाथि गरे प्रचण्डजीलाई भने मुलुक उल्टिन सक्छ।
उल्टी।
यसै पनि आन्दोलनमा मुलुक गइराखेकै छ, त्यसकारण यो मुलुक उल्टिन सक्छ। त्यसकारण अहिले प्रचण्डलाई छुनु पनि राम्रो छैन, बरु उहाँले नै ल्याएको गणतन्त्र हो। यो गणतन्त्रतिर हामी उहाँले जुन जुन ठाउँमा पुग्छु भनेर जनयुद्ध सुरु गर्नुभएको थियो त्यतातिर नगएर अर्को बाटोतिर आइयो र विसर्जन हुन लाग्यो। त्यसकारण अहिले फर the time being राजालाई नै ल अब हजुर मैले चाहिँ ल्याएर दिएँ, अब फेरि राजा पनि बसौँ जनता पनि बसौँ,
भनेपछि अब राजा ल्याउने भनेको प्रचण्डज्यूले नै हो
मलाई त्यस्तो पनि लाग्छ।
त्यस्तो लाग्छ। विशेष गरी हामी अन्तिम अन्तिममा पनि छौँ। देशमा अबको आवश्यकता राजा भनिरहँदा राजा आउँदा बित्तिकै कायापलट त हुने होइन,
कायापलट हुँदैन, तर थिति बस्छ अनि अलिकति सेक्योर्ड फिल हुन्छ। कमसेकम अब मुलुक चाहिँ बिक्री हुँदैन होला, किन राजा वीरेन्द्रलाई नागरिकता नदिए बापत मारेको हो, नागरिकता उहाँले रोक्नु भएको त्यही रिसिपी साध्या हुन्, राजा ज्ञानेन्द्रको टाउका हालिदिया हुन्। यो चाहिँ सामान्य एबिसी पढ्ने मान्छेले पनि बुझ्छ, यो चाहिँ बुझ्ने कुरा हुन्। राष्ट्रिय अडान लिएकै कारणबाट मदन भण्डारीलाई मारिएको हो। मदन भण्डारीलाई मारिएपछि नै खड्ग ओली र माधव नेपालको हैसियत बढेको हो। यो सामान्य कुरा हो।
भनेपछि उनीहरूको नि कहीँ कतै हात छ। त्यसो भए
डाइरेक्टली इन्डाइरेक्टली नखोजेको कारणले हात छ कि भन्ने शङ्का उब्जाउने प्रशस्त ठाउँ छ।
बेला बेलामा खोज्छौँ भन्नुहुन्छ, किन खोज्नुहुन्न त?
उहाँहरूले कहिल्यै पनि सुन्नु, एउटा कुरा अझै भनिदिन्छु इन्ट्रेस्टिङ, यो क्षेत्रबाट मनमोहन अधिकारी चाहिँ चुनावमा उठ्नु भएको हो। चुनावको संयोजक म थिएँ र घर घरमा मोटरसाइकलमा पुर्याएको मान्छे पनि म नै हो। पछि चुनाव जित्नुभयो, प्रधानमन्त्री पनि हुनुभयो। तर उहाँलाई चाहिँ एउटा कस्तो भने सो कल सो पिस मात्रै पारियो र सबै हालीमुहाली चाहिँ माधव नेपाल र खड्ग ओलीको थियो। महाकाली सन्धि यो टनकपुरको अडान त मदन भण्डारीले लिनुभएको हो। महाकाली सन्धि पास गराउने खड्ग ओली मात्रै होइनन्, अरू पनि थिए त्यहाँ हस्तीहरू, अरूको नाम आउँदैन। खड्गप्रसाद ओलीको चाहिँ किन आउँछ भने उहाँ चाहिँ प्रवक्ता जस्तो हुनुभयो, यति अरब र यति खरब वर्षेनी आउँछ, यस्तो र त्यस्तो भनेर पार्टीसम्म विभाजन गर्ने स्थितिमा पुगेर घात गर्नुभयो। 6 महिनाभित्रमा बन्छ भनेको डिपिआर आज यतिका वर्ष हुँदाखेरिसम्म अत्तो पत्तो छैन भनेपछि उहाँको राष्ट्रघात त्यही बेलादेखि नै झल्किन्छ। र मनमोहन अधिकारीजीलाई उहाँले केही पनि कामै गर्न दिनु भएन। माधव नेपाल नै सर्वेसर्वा, केपी ओली नै सर्वेसर्वा भएर उहाँलाई चाहिँ सो पिस प्रधानमन्त्री मात्रै पारियो। र मलाई महाधिवेशन थियो, छैटौँ महाधिवेशन नेपालगञ्जमा, अनि एकचोटि म उहाँसँग नजिकै थिएँ र उहाँले मलाई आँखाभरि आँसु पारेर के भन्नुभयो भने, डाक्टर उप्रेती, म त ऊ त्यो डाँडाको घाम जस्तै निभ्न लागेको छु, म डुब्छु होला, हजुर, म चाहिँ डुब्छु होला, मुलुक चाहिँ सम्हाल्नु है, मुलुकलाई सधैँ माया गरिराख्नु भन्ने मान्छे हो।
मनमोहन अधिकारीले। कस्तो विडम्बना, देशमा अहिले यस्ता यस्ता काण्ड घटिरहेका छन् एकपछि अर्को। विनोद थोरै अन्तिम प्रश्न गरेँ मैले यहाँलाई, विनोद चौधरीको त 10% मात्रै सम्पत्ति हो नेपालमा देखाएको, सबै सम्पत्ति Singapore, Thailand, Pakistan, Sri Lanka अन्य देशमा छ भनेर हिजो दुर्गा प्रसादजीले बोल्नु भएको छ।
हजुर हजुर, Panama, Ireland,
के हो यो विनोद चौधरी
उहाँले नबुझी बोल्नु भएको छैन र सबै 10% पनि होइन, 1% पनि छैन होला नेपालमा मुलुक, सबै बाहिरै, यहाँ कमाउने बाहिर पठाउने, उहाँहरू दाजुभाइको कामै त्यही रहेछ।
भनेपछि अब अन्तिम विकल्प अब यदि मुलुक जोगाउने हो भने विनोद चौधरीलाई पनि अब
एरेस्ट गर्नुपर्छ कानुन बमोजिम, किन भाइले पोलिसके नि त, यो बाँसबारीको निर्णय गराउने बेलाको हर्ताकर्ता उहाँ नै हो भनेर भाइले नि भनिसकेपछि त सोधखोजका लागि त लानु पर्यो नि त। अरूलाई चाहिँ पोल्ने बित्तिकै हतकडी घडाप्पै लाग्ने, त्यत्रो बाँसबारीको राष्ट्रको जग्गा खाने, त्यो जग्गा त तपाईँ हाम्रो पनि जग्गा हो, हाम्रो जग्गा खाने मान्छेलाई चाहिँ हतकडी किन नलगाएको? सन्दीप लामिछानेलाई चाहिँ आरोपको भरमा हतकडी लाउने सिआइबीले त्यो चौधरीको हातमा हतकडी किन नलगाएको? विनोद चौधरी चाहे सांसदै हुन्, चाहे जेसुकै हुन्, चाहे काङ्ग्रेसका हस्ती हुन्, चाहे मुलुकका सबैभन्दा धनी हुन्, तिनको धन हामीलाई चाहिएन। यो मुलुक मारेर कमाएको धन हो भने त्यसको पनि छुनफान हुनुपर्छ र भाइले पोलेको हुनाले आरोपित हुन्, उनलाई पनि हतकडी लाग्नुपर्छ।
तपाईँले सन्दीपको कुरा उठाउनुभयो, सन्दीपलाई हातमा जसले विश्वलाई नेपाललाई विश्वमा चिनाएका थिए त्यस्ता व्यक्तिको हातमा हतकडी लगाएर रुमालले छोपेर ल्याइयो, तर अरुण चौधरीको हातमा हतकडी नलाई, हिजो बालकृष्णको हातमा हतकडी नलाई हात हल्लाउँदै आउँछन् उनीहरू।
हात हल्लाउँदै आउँछन्। यो हो, त्यसकारण युवाहरूभित्रको खुन तात्नुपर्छ, नागरिकहरूको खुन तात्नुपर्छ। यस्तो व्यथिति र यस्तो पक्षपात किन? एउटा राष्ट्रलाई, एउटा सम्पूर्ण विश्वलाई चिनाएको थियो सन्दीपले, उसलाई चाहिँ हतकडी लगाएको छ
मोदीले समेत कुनै बेलामा नेपाल आउँदाखेरि त्यति बेला ओलीको देश प्रचण्डको देश नभनेर ए सन्दीप लामिछानेका मुलुक हे भनेर भनेको थियो।
भनेको देश, त्यस्तो देशको एउटा युवालाई आरोप मात्रै लागेको छ, प्रमाणित भएको छैन। ऊ भागेर जानेवाला पनि थिएन, ऊ चाहिँ बयान दिनकै लागि भनेर आइराखेको मान्छेलाई ससम्मान ल्याउनु पर्थ्यो, प्रमाणित नहुँदासम्म ल्याउनु पर्थ्यो। अहिले जिल्ला अदालतले भने पनि हाइकोर्ट छ र प्रशस्त आधारहरू छन्, उहाँले निसाफ पाउनुहुन्छ। तर हतकडी चौधरीको हातमा किन लागेन? हतकडी बालकृष्ण खाँडको हातमा किन लागेन? हतकडी रायमाझीको हातमा किन लागेन? यसो गर्दै खुसी हुँदै निक्लिहाल्छौँ नि, यो के हो र भन्दै सानसँग पो गइरहेको थिएँ। अझ बालकृष्ण खाँडले त मलाई त राम्रो स्पेसल रुम चाहिन्छ भन्दै थिए अरे। मैले चाहिँ भने सबैभन्दा कैदीभन्दा कैदी जहाँ जहाँ बस्छन् त्यहीँ लगेर कोच्नु भनेको थिएँ, के गरी छुटे त्यो चाहिँ अब मलाई थाहा भएन।
हस् त, यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो
फेरि भेट्नेछौँ, फेरि छुट्नेछौँ।
तर्फबाट पनि नेपाल वान HD Gauravji लगायतको टिम सबैलाई धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।